आदिवासी जनजाति महासंघ लगायत चार किराँत संस्थाबाट पाल्नुभएका महानुभावहरू, हाम्रो यस किराँत राई आयोखाका अक्षय कोषदाताहरू, हामीलाई छात्रवृत्ति प्रदान गर्नुहुने शैक्षिक संस्थाका प्रिन्सिपलज्यूहरू, विभिन्न विशिष्ट व्यक्तित्वहरू, थरगत भाषिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म किराँत राई आयोखा केन्द्रीय कार्य समितिको तर्फबाट यो 31औं स्थापना दिवसको अवसरमा हार्दिक न्यानो अभिवादन सहित स्वागत व्यक्त गर्दछु। आज हामी प्रदेशको नाम किराँत प्रदेश बनाउनु पर्छ भनेर आजभन्दा एक दशक अगाडिबाट हामीले चाहिँ यो उद्घोष गरिरहेका छौँ र यो हाम्रो लडाइँ निरन्तर छ। हामीले अरूभन्दा कमजोर ढङ्गको हाम्रो आन्दोलन छैन। यति बेला मलाई लाग्छ पहिचानको आन्दोलनको अग्रदस्ता हो किराँत राई आयोखा, जसले अहिलेसम्म मलाई लाग्छ शासकहरूले सायदै कर्णाली नामाकरण गरिसक्यो, गण्डकी नामाकरण गरिसक्यो, एक नम्बर प्रदेशको नाम पनि कोशी या सगरमाथा उहिले गरिसक्यो। उनीहरूले त्यो आँट गर्न सकिरहेको छैन कि हाम्रो संस्था त्यसको अगाडि खडा छ, सधैँ त्यसको प्रतिरोधमा हामी उभिरहेको छौँ। एक नम्बर प्रदेश खबरदार, उनीहरूले निकै हिम्मत गर्न खोजेकै हो, निर्णय गर्न पनि पटक पटक खोजेकै हो, तर हामीले कडा त्यसको प्रतिरोध गरिरहेको छौँ। त्यसमा हाम्रा समुदायका राजनीतिक दलका नेताहरू, हाम्रा माननीय सांसदहरू, राजनीतिक वृत्तका हाम्रा अग्रज व्यक्तित्वहरू र सामाजिक सङ्घ सङ्गठनका हाम्रा चाहिँ अगुवा दस्ताहरूलाई हामीले परिचालन गरिरहेको छौँ, जसले गर्दाखेरि त्यसको नाम सजिलै नै कोशी वा सगरमाथा राख्न सकिरहेको छैन। यो तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। किराँत राई आयोखाले कहाँ पुगेन होला? मलाई लाग्छ त्यो कथामा हामीले वाचन गर्ने हो भने हामी आकाश पुगेनौँ कि पाताल पुगेनौँ कि पानी मुनि पनि हामीले छोडेको छैनौँ। एक ढङ्गले भन्ने हो भने त्यसरी राजनीतिक अभियान र लबिङको हिसाबले हाम्रो आन्दोलनलाई विभिन्न प्रकारले, आन्दोलनका विभिन्न रूपहरू हुन्छन्, त्यही विभिन्न त्यसका रूपहरूको आकारमा सडक आन्दोलन होस् वा हाम्रा मान्यहरूबाट संसदमा होस् वा हाम्रो संस्थागत हिसाबले चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूलाई ध्यान आकर्षण गराउने दबाब दिने अभियानहरूमा हामीले नेपालको प्रधानमन्त्रीदेखि लिएर सबै यो राष्ट्रका चाहिँ ठुल्ठुला चाहिँ शीर्ष राजनीतिक दलका नेताहरूदेखि लिएर त्यसका सेकेन्ड लेयरका नेतादेखि लिएर त्यो भित्रका गुट उपगुटका नेतालाई समेत भेटेर हामीले हाम्रा ध्यान आकर्षण गराइरहेका छौँ। त्यसपछि प्रदेश सभाका सभामुख, त्यहाँका मुख्यमन्त्री लगायत त्यहाँका सबै मन्त्रीहरू, त्यहाँका सांसदहरूदेखि लिएर त्यहाँको राजनीतिक दलका चाहिँ सचेतक प्रमुख चाहिँ त्यहाँका इन्चार्जदेखि लिएर सबै त्यहाँ राजनीतिक हिसाबले भूमिका निर्वाह गर्ने त्यस्ता नेताहरूलाई पनि हामीले राखेर ध्यान आकर्षण गराइसकेको छौँ कि किराँत प्रदेश यदि तपाईँहरूले कहीँ कुनै हिसाबले छुटाउनु हो भने भोलि त्यो भूमिमा आगो लाग्छ, त्यो भूमि खरानी हुन सक्छ। हेक्का राख्नुहोस्, अहिले चान्चुने नठान्नुहोस्। तपाईँहरूले यो खालको हिसाबले अहिले सामान्य ठान्नुभयो भने भोलि त्यसको मूल्य चुकाउनुपर्छ भनेर भनिरहेको छौँ। जसले गर्दा एक ढङ्गले साँच्चै भन्ने हो भने उनीहरूको पनि मनमा ढ्याङ्ग्रो ठोकिरहेको छ, ढ्याङ्ग्रो बजिरहेकै हो। म ठोक्काका साथ भन्छु, किनभने यो निकै पहिला यो वैशाखमै टोको लगाउन खोजिराखिएको थियो। यद्यपि हाम्रो अभियानहरूले अहिले पनि सफलता प्राप्त गर्न सकिरहेको छैन र त्यो सफलता प्राप्त गर्ने अभियानमा हामी निरन्तर छौँ। यो कुरामा तपाईँ हाम्रो सबै अभियानमा तपाईँहरूको पनि साथ सहयोग छ, यसैले भएर नै हाम्रो सफलता चाहिँ हुने सम्भावना पनि हामीले देखिरहेको छौँ। त्यो सँगसँगै त्यो भूमिमा स्थापित त्यहाँका विभिन्न किराँत जन्ने जातीय संस्थाहरू, विशेष गरेर हामी चार किराँत राई, लिम्बू, याक्खा, सुनुवार सधैँ एक ठाउँमा भएर अगाडि बढ्न खोजिरहेका छौँ। चुम्लुङको साथीहरूको लिम्बुवानको अभियान थियो, उहाँहरू केही हदसम्म अहिले अगाडि आएर किराँत लिम्बुवान
राज्य र जुन माओवादी र विभिन्न समयमा आदिवासी जनजाति, मधेस लगायत नेपाली जनताले चाहेको सङ्घीयता सहितको गणतन्त्र सहितको सङ्घीयता, त्यसमा हामी गएका छौँ र पक्कै पनि आजको प्रमुख अतिथिज्यूले यो किराँतीहरूको पहिचान हक अधिकारको लागि उहाँले बोलेर जानुहुनेछ र बोल्ने मात्रै होइन, बोल्न त धेरै व्यक्तिहरूले बोले।
छौँ। र वास्तवमा यो जातीय कुराहरू भनेर धेरै कुराहरू उठे। हामी राज्यको एउटा जनताको प्रतिनिधि र म एउटा किराँती समुदायको म एउटा चेली भएकोले पनि मेरो पनि कर्तव्य बन्छ आफ्नो पहिचान र लैङ्गिक हिसाबमा महिलाहरूको लागि बोल्नुपर्ने। र आज प्रमिला राई यहाँ उभिँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरिरहेको छु र म के सम्झिन्छु भने नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै होइन, म समुदाय एउटा किराँती समुदाय र आदिवासी जनजाति र महिला पनि भएर मैले आज यहाँ बोल्नु परेको छ र म उभिएको छु। वास्तवमा लाखौँ किराँतीहरूको जुन सवाल छ र आदिवासी जनजातिहरूको पहिचान र हक अधिकार र समान अधिकार समानताको लागि हामीले धेरै क्रान्तिहरू गऱ्यौँ, धेरै आवाज उठायौँ। तर आज स्थापित गर्दै गर्दाखेरि विषयमा आज हामीले अलिकति सचेत भएर अगाडि बढ्नुपर्ने र तयारी र खबरदारी गर्नुपर्ने अवस्थाहरू मैले देखेको छु। किनभने पश्चिमबाट प्रदेशको नामाङ्कन हुँदै आउँदाखेरि त्यहाँ पहिचान मेटिएको छ र जुन आन्दोलनहरू भए थारूहरूका कुराहरू, थारूका पहिचान, त्यहाँ मगरका, तामाङका, नेवारका आदि हामी हजारौँ 100 कतिवटा हामी जात जातिहरू र राज्यले समाधान गर्न सकेन भने अघि हाम्रो यहाँनिर सचिवज्यूले भन्नुभयो स्वागत मन्तव्य गर्दा यहाँ रक्तपात हुने चाहिँ ठुलो हाम्रो चाहिँ सङ्केतहरू किराँतीहरूले त्यसै छोड्दैनन्, आदिवासी जनजातिहरूले त्यसै छोड्दैनन् भनेर उहाँले भनेर जानुभयो। वास्तवमा हामीले त्यत्रो रक्तपात त गर्न नपर्छ। अगर बसोबास र एउटा संस्कृति, एउटा पूर्व वल्लो किराँत, बाँस किराँत र पल्लो किराँत भनेर हामीले पृथ्वीनारायण शाहकै
त्यसै गरी किराँती प्रथम राजा एलम्बर, त्यसै गरी राजनीतिज्ञ रामप्रसाद राईको फोटोहरू छ। ती फोटोहरूमा पनि माल्य अर्पण गरेर यो कार्यक्रमलाई उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई अगाडि रहेको किराँती प्रथम राजा एलम्बर तथा सुर्मिला पारुहाङ र रामप्रसाद राई, जननायक रामप्रसाद राईलाई माल्य अर्पण गरिदिएर यो कार्यक्रमको शोभा बढाइदिन, गरिमा बढाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय प्रमुख अतिथिज्यूलाई। यहाँलाई फेरि पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रम
देशव्यापी रूपमा प्रतिनिधि सभामा, सङ्घीय संसदमा, प्रदेश सभामा सबै क्षेत्रमा आफ्नो शानदार उपस्थिति रहेको छ। र यो भनिरहँदा यतिखेर प्रदेशको नामकरण, यतिखेर प्रदेशको राजधानीको विषयमा असाध्यै पेचिलो ढङ्गले बहसहरू भइरहेको छ। यो सन्दर्भमा किराँत राई आयोगले त्यससँग सम्बद्ध सबै घटकहरूले यहाँ याखा छुम्बा, किराँत याखा छुम्बा, किराँत सिनुवार समाज, याक्थुङ चुम्लुङ लगायत किराँत राई आयोगका सम्पूर्ण घटक किराँतीहरूले आज एउटै स्वरमा एक नम्बर प्रदेशलाई किराँत प्रदेश हुनुपर्छ भनेर जसरी आवाजहरू सबै हिसाबले सबै ठाउँमा पुर्याउने काम भएको छ। अब यो कार्यान्वयन तहमा, यो कार्यान्वयन बिन्दुमा हामी उभिरहँदाखेरि हामीले
मुलुकले झेलिरहेको विशिष्ट परिस्थितिका बावजुद क्रियाशील रही महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हुने आदरणीय पूर्व प्रधानमन्त्रीज्यू म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको सचिवालयलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँलाई आमन्त्रण गर्ने जिम्मेवारी लिनुभएका हाम्रा संस्थाका आदरणीय कुरा राख्नुभएको छ कि वास्तवमा यो मुलुकलाई यो दिशासम्म ल्याउनको लागि राजनीतिक पार्टीहरूले भन्दा यो देशका विभिन्न जात जाति समुदायहरूले हजारौँ वर्ष अगाडिदेखि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो देशलाई अक्षुण्ण राख्नको लागि, यो देशलाई अहिलेसम्म यो स्थितिमा ल्याउनको लागि सबै समुदायले आफ्नो भूमिका निर्वाह गरेको छ।